यो सुखमय अनुपम हुनेछ। आमाका यी वचन सुनेर देवताहरूका स्वामी सुजान भगवानले बालक रूप भएर रुन सुरु गर्नुभयो।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
तुलसीदासजी भन्नुहुन्छ, जसले यस ग्रन्थलाई गाउने गर्छ, उसले श्री हरिको पद पाउन सक्नेछ, फेरि संसार रूपी कुवामा खस्ने छैनन्।
ओम नमः शिवाय।
मेरो प्रभु, विप्रधनु सुरसन्त हितकृष्ण मनुज अवतार, हृदय निर्मित तनु मय गुण स्वरूपकार।
सबैमा नमस्कार। यतिखेर हामी
ब्राह्मण गाई र सन्तहरूको हितका लागि भगवानले मनुष्यको अवतार लिनुभयो।
स्वामीनारायण मुक्तिनाथ धाम बुटवल 12 नयाँ गाउँको दृश्यलाई
उहाँ अज्ञानमय मलिन माया र क्लेशको गुण असुरको कमर बाहिर तथा इन्द्रियहरूबाट पर्व टाढा हुनुहुन्छ।
यहाँहरू समक्ष ल्याउने जमर्को गरिरहेका छौँ। पक्कै पनि यो स्थान अत्यन्त सुन्दर, रमणीय, विशेष गरी धार्मिक दृष्टिकोणले, त्यसै गरी ऐतिहासिक पर्यटकीय दृष्टिकोणले पनि यो रूपन्देही जिल्लाकै अत्यन्त नमुना स्थल र पवित्र स्थलका रूपमा हामीले लिने गरेका छौँ।
उहाँको दिव्य शरीर आफ्नो इच्छाबाट नै बनेको हो। कुनै कर्म बन्धनबाट प्रवश भएर निर्गुणाकार भौतिक पदार्थको द्वारा होइन। मेरो प्रभु, यस्ता प्रकारले अनुनय विनय गर्दै जरा जन्म दुःख तापप्रमाणं सर्वोपाय आपन्न मामी च शम्भो।
यहाँ नित्य पूजाहरू हुने गर्दछ, अनुष्ठानहरू यहाँ दैनिक अनुष्ठानहरू सम्पन्न गरिन्छन्।
मैले न त योग जानेको छु, न त जप जानेको छु, न पूजा नै जानेको छु।
हामी देखिरहेका छौँ निकै सुन्दर यो ठाउँमा
हे शम्भो, मैले सदा सर्वदा हजुरलाई नै नमस्कार गर्दछु। हे प्रभु, वृद्धावस्था तथा जन्म मृत्युको दुःख प्रबलले बल्दै गरेको म दुखीलाई दुःखबाट रक्षा गरिरहनुहोस् मेरो प्रभु।
यहाँका यी मन्दिरहरू, विभिन्न देवी देवताका मन्दिरहरू हामीहरू यहाँ देखिरहेका छौँ।
हे शम्भु, मैले हजुरलाई प्रणाम गर्दछु।
यहाँ बिहानको समयमा हवन कुण्डमा हवन पनि हुँदो रहेछ।
रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हस्तयो
ब्राह्मणहरूद्वारा यहाँ हवनका कार्यहरू पनि अगाडि बढाइएको छ।
भक्त शम्भु प्रसीदतु। भगवान रुद्रको स्तुतिको यो अष्टक नै शङ्करजीलाई तुष्टि प्रसन्नताको लागि ब्रह्माद्वारा भनिएको हो। जुन मनुष्यले यसलाई भक्तिपूर्वक पाठ गर्दछन्, भगवान शम्भु सदैव प्रसन्न हुनेछन्। मेरो भगवान, यस्ता प्रकारले
हामी देखिरहेका छौँ यहाँनिर यो मन्दिर
अनि महाकाल मृत्युलाई शिवजीलाई जल चढाउनुहोस्। दुध, घिउ, दही, मह, फल, फुल, जे छ दुबो।
रिद्धि सिद्धि सहित गणेश भगवानको यो दिव्य मन्दिर हामी देख्न सक्छौँ। अहिले देखिरहेको दृश्य यो हवन कुण्ड, जहाँ हवन हुन्छ। भक्तजनहरू यो ठाउँमा आई गुरुहरूद्वारा वैदिक मन्त्र सहित यहाँ हवन गराउने कार्यक्रम हुँदो रहेछ। भक्तजनहरू निकै श्रद्धापूर्वक यो ठाउँमा आई आफ्ना नवग्रहहरूको सम्झना गर्दै नवग्रहहरूको हवन गर्ने काम यहाँ सम्पन्न हुँदो रहेछ। हामी देखिरहेका छौँ। म अब तपाईँहरूलाई 108 शिवलिङ्ग
हरि ओम ओम महाकाल शनि मृत्युञ्जय श्लोकम।
अनि 108 धाराहरू
हरि ओम ओम गणेशाय नमः। ओम नमो मृत्युञ्जयाय नमः।
देखिरहेका छौँ।
नन्दिकेश्वरोवाच। कैलास केशरीले दुर्जयी प्रकट तम गुणविहीने जरा मृत्यु विवर्जिते सर्वार्थ सम्पदाधार सर्वज्ञान कृतालय कृताञ्जलि ब्रह्म ध्यान सदा शुभम प्रपञ्च प्रवास भूत्वा ज्वामी वामो निगर्गत सर्वार्थ सम्पदाधार ब्रह्मलोक पितामह।
भक्तजनहरू यी 108 धारामा स्नान गरेर आफ्नो मनोकाङ्क्षा पूर्ति होस्, शारीरिक मानसिक रूपमा स्वस्थ रहनकै लागि पनि यो धाराहरूप्रति भक्तजनहरूको विश्वास हामी देख्न सक्छौँ।
भगवाच तेनोपायन देवे सचिवायु लोमसो भवे तन्मे श्री महेशानं लोकानां हितकाप्रियम्।
म सँगसँगै यहाँ शिवलिङ्गहरू अनि 108 जलधारा
ओम नमो भगवते स्थाणु सदा शिवाय नमः। ब्रह्मन् पुजारी मुनिसत्तम
म देखाइरहेको छु।
तस्मिन् कारण भोगे शरीरे नरलिप्यते चित्तान्त भयनाश मृत्युञ्जय शिव तस्य सङ्कीर्तनानित्य मुनि मृत्यु विवर्जित तमेव चित्तं धर्मं मृत्युज्योति सर्व।
निकै सुन्दर ठाउँ यो विशेष लक्ष्मीनारायणको मन्दिर।
लोमशोवाच वेदानं देवदेवेश सर्व प्राणभूताभरण प्राणिनां नातिनाथस्य मृत्युञ्जय नमोस्तुते। देहिनां जीवभूतेषु जीवो जीवस्य।
कालेन कालेन सदैव असुरमानस गन्धर्व सदास्तवसित विद्या सरस्वता सासाध्य वसनो रुद्रा स्थापिनी सुता भुव मरुतस्थ दिशो नागा स्थावर जङ्गमस्तथा जेतसोपि तया ध्यायन् मृत्युञ्जय नमस्तुते।
लक्ष्मीनारायण भगवानको दिव्य स्वरूप हामी यहाँनिर देखिरहेका छौँ।
ये ध्यायन्ति परामूर्ति पूजनीयमरादय मत्य मृत्युवशं यान्ति मृत्युञ्जय नमस्तुते।
अत्यन्त दिव्य यो ठाउँ
त्वमङ्कारसि वेदानां देवानां च सदाशिवम् आधार शक्ति शक्तिनां मृत्युञ्जय नमस्तुते।
आफैमा अत्यन्त पवित्र ठाउँ।
स्थावरे जङ्गमे अपि यावत् तिष्ठति देहः जीवपत परलोके मृत्युञ्जय नमस्तुते।
लक्ष्मीनारायणको दिव्य यो ठाउँमा विभिन्न खालका देवी देवताहरूका मन्दिरहरू रहेका छन्।
सोम सूर्याग्नि मध्यस्थ सदा शिव कालत्रय महाकाल मृत्युञ्जय नमस्तुते। परमुख्य च परमुख्य च त्वमेव सृजते जगत्। सृष्टिरूपेण देवस्य मृत्युञ्जय नमस्तुते। ब्रह्मितं ब्रह्मरूपसि तेज सर्वत्र तेजसि